केही मिठा बात गरौँ।
त्यस्तो खासै केहीमा व्यस्त छैन, हल्का फुल्का सुटिङ भइरहेको छ, घरकै काममा व्यस्त। सुटिङमा पनि कस्तो भने अब सानो रोल थियो साइडमा, त्यो पनि आमाको रोल भएर खेल्नुपर्ने।
कुन थियो त्यो फर्स्ट भिडियो?
यो हाम्रो पवित्रा भण्डारी र मिलन लामाले गाउनुभएको मर्ने बेला कसले दिन्छ पानी भन्ने। थाहा छैन म आफैलाई, स्वभाव त हल्का धेरै बोल्छु नै छु त्यस्तो। रन्जिता गुरुङ अनि
केही मिठा बात गरौँ।
नमस्कार दर्शकवृन्द, मुनाल टेलिभिजनको पर्दामा कार्यक्रम केही मिठो बात गरौँमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईँहरूकै गीत सङ्गीत दुनियाँको साथी राजन। दर्शकवृन्द, आज पनि हामीसँग मिठो मिठो कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ मोडल मेलिना ठकुरी। मेलिनाजी, तपाईँलाई स्वागत छ।
क्यामेरा हेर्नुपर्छ। धन्यवाद।
हजुर, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
त्यस्तो खासै केहीमा व्यस्त छैन, हल्का फुल्का सुटिङ भइरहेको छ, घरकै काममा व्यस्त।
तपाईँ चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा कसरी प्रवेश गर्नुभयो?
कसरी भन्ने आफैलाई त्यस्तो खासै थाहा छैन। म डान्स सिक्न चाहिँ एकदम इन्ट्रेस्ट होइन, डान्स सिक्दै थिएँ।
हजुर
अब त्यही डान्स सिकेको ठाउँबाट मलाई एक दिन सरले उता सुटिङमा लानुभयो क्या। सुटिङमा पनि कस्तो भने अब सानो रोल थियो साइडमा, त्यो पनि आमाको रोल भएर खेल्नुपर्ने। अनि सुरुमै राम्रो एक्टिङ गरेँ, क्यामेरा फेसहरू राम्रो छ भनेर, अनि त्यसको लगत्तै एउटा राम्रै गीतमा खेलाउनु भयो क्या फर्स्ट भिडियो।
हजुर,
जस यो हाम्रो पवित्रा भण्डारी र मिलन लामाले गाउनुभएको मर्ने बेला कसले दिन्छ पानी भन्ने, हल्का कमेडी टाइपको छ, त्यही गरेको थिएँ।
कुन थियो त्यो फर्स्ट भिडियो? हजुर हजुर।
त्यही हो, खासै त्यस्तो यो क्षेत्रमा लाग्छु भनेर लागेको त होइन, सुरुमा चाहिँ म त्यसरी प्रवेश गरेको हो, त्यहाँबाट नसा पो लाग्यो।
तपाईँ आफूलाई चाहिँ कस्तो खालको गीतहरू गर्न बढी मनपर्छ? रोमान्टिक टाइपको कि सेन्टिमेन्टल कि डान्स बिटको?
रोमान्टिक अनि स्याड, स्याड धेरै मनपर्छ।
स्याड नै। हजुर, किन त्यस्तो स्याड नै मनपर्ने कारण चाहिँ?
थाहा छैन म आफैलाई, स्वभाव त हल्का धेरै बोल्छु नै छु त्यस्तो। कस्तो भन्नु थाहै छैन, यो त्यो भन्ने नै हुँदैन,
केही मिठा बात गरौँ।
एउटा रोचक राउन्ड छ, यस नो राउन्ड भन्ने। यसमा चाहिँ तपाईँलाई मैले प्रश्नहरू सोध्नेछु, तपाईँले यदि हो भने यस भनेर यस्तो देखाइदिनु पर्नेछ, नो होइन भने नो भनेर देखाइदिनु पर्नेछ है।
आफै लिनुपर्ने हो।
हजुर, पहिलो प्रश्न छ, तपाईँले अहिलेसम्म कुनै पसलबाट सामान चोर्नु भएको छ कि छैन?
नो।
तपाईँले अहिलेसम्म आमा बाबाको पैसा चोर्नु भएको छ या छैन?
यस।
तपाईँले अहिलेसम्म कुनै पनि प्रोग्राममा आउँछु भनेर ढाँट्नु भएको छ या छैन?
नो।
तपाईँले अहिलेसम्म स्कुल या कलेज बङ्क गर्नुभएको छ या छैन? छ। तपाईँले अहिलेसम्म इक्जाममा चिट गर्नुभएको छ या छैन? छ। तपाईँले अहिलेसम्म अर्काको फोन उनीहरूको पर्मिसन बिना हेर्नुभएको छ या छैन? छ। हजुर, धेरै धेरै धन्यवाद, राम्रोसँग गेम खेलिदिनु भयो। र हामीसँग अर्को राउन्ड छ, ऱ्यापिड फायर राउन्ड।
केही मिठा बात गरौँ।
यसमा चाहिँ तपाईँले कुनै पनि क्वेसनको एन्सर नढाँटिकन भन्नुपर्नेछ। पहिलो प्रश्न तपाईँलाई, यदि तपाईँलाई अन्तरिक्षमा कसैसँग डेटिङ जाने अवसर मिल्यो भने कोसँग जान चाहनुहुन्छ?
थाहै छैन, कसरी भन्नु, कोही छैन,
होला नि त्यस्तो डेटिङ जान मन लाग्ने, यससँग चाहिँ डेट जान मन लाग्यो पाए हुन्थ्यो भन्ने
सोचेको छैन।
सक्दैन? तपाईँलाई मन परेको एउटा गीत,
सबै गीतहरू मनपर्छ मलाई त, अब नेपाली गीत सङ्गीत हो, त्यस्तो मनपर्छ पर्दैन भन्ने नै हुँदैन, सबै राम्रै लाग्छ।
तपाईँलाई मनपर्ने नेपाली मोडल एकजना मेल एकजना फिमेलको नाम लिनुपर्दा?
सोचिरहेको छु। रन्जिता गुरुङ अनि
मेलमा
धेरै हुनुहुन्छ, कसरी नाम लिनु, तर फिमेलमा चाहिँ मलाई रन्जिता गुरुङ नै मनपर्छ।
एकजनाको तपाईँलाई, यदि तपाईँलाई नेपाली चलचित्रमा काम गर्ने अवसर जुर्यो भने कोसँग रोमान्स गर्नु मन छ?
प्रदीप खड्का।
निकै राम्रोसँग ऱ्यापिड फायर राउन्ड पनि तपाईँले निकै राम्रोसँग खेलिदिनु भयो। र अन्त्यमा मुनाल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म आएर बोल्ने मौका पाएँ। अब सबैजनालाई यो च्यानल हेरिदिनु होला।
भन्न चाहन्छु।
हजुर, तपाईँलाई पनि नेपाली गीत सङ्गीतको क्षेत्रमा अझै पनि सफलता मिल्दै जाओस्, धेरै धेरै शुभकामना दिन चाहन्छु।
Thank you.
हजुर, धन्यवाद। दर्शकवृन्द, मुनाल टिभीको प्रस्तुतिमा कार्यक्रम केही मिठो बात गरौँमा आज हामीसँग हुनुहुन्थ्यो मोडल मेलिना ठकुरी। र फेरि पनि हामी अर्को एपिसोडमा नयाँ अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। नमस्ते।
केही मिठा बात गरौँ।